Guys, good morning everyone, नमस्कार। आज चाहिँ हामी मल बोक्नु आँटेको छौँ बारीमा मकै छर्नको लागि। हामी मल खाडी पनि आइसकेको छौँ। यो मल राम्रोसँगले पाकेको छैन, माथि माथिको मलहरू यस्तै बोक्नु पर्ने रे। मेरो बहिनी चाहिँ उता घाँस काट्दैछन्। कोसँग बोलेको सेबिना? बाबु।
छ्यामा।
हजुर।
माथि चाहिँ उता सबै पानी झ्यास झ्यास भइरहेछ।
गाईको गोठ त भिजेको छैन नि नि?
छैन आमा।
छला भिजेको छ त।
त्यहाँ त घुम्ने खालको उता पो लगाएको थियो रहेछ। म चाहिँ के पानी सकिँदैछ जस्तो लाग्यो।
काप्रा हुँदैन हौ, हुँदैन, काप्रा पर्दैन। मेरो मल भारी लगाइसकेको छु। बोरा र भराइसम्म निको भइरहेछ।
उगार्नु त उगार्दैछ।
What the fuck?
यो पनि आउँदैछ, यहाँ काँक्रा पनि रहेछ फेरि।
यो त मरिगयो कि क्या मम्मी?
के?
मैले ल्याएको त किबी।
बाख्रालाई यता मेरो बस्थे, तिमी उता लैजा।
यसरी लगायो। भरे।
बहरा रात होइन बहरा। यो जेठ जेठ सबै बच्चा निस्किन्छ, यसरी निस्किँदैन बच्चा।
लागु भयो।
कहाँबाट आल्चाको पानी?
बोक्दैछौँ है हामी मल यसरी। नजिकै हो, नजिकै त एकदमै, बारी चाहिँ ठुलो टार। गुड। त्यसलाई उता तल लगिदिनु, पातुलो अरे ऊ तल त्यो। हामीले चाहिँ बारी बिसै वरिपरि लिनु जाँदैछौँ। खाली गयो है, एउटा हाप्रो च्याख्नु थाली गयो। त्यसलाई नै मात्रै कति कुट्दो रहेछ। ला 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 ला।
कस्तो नखन्नेको या। अहिले बनाउनु पर्यो। मेरो भारी चाहिँ लड्छ।
हरि।
कोदालोको बिउ निस्क्यो। My Lord.
लज्जा।
बहिनीको साह्रो हान्नु न, कस्तो हेर्दा पनि।
त्यो ठुलो पनि साथ भन्नु
चाहिँ हामीले यति बोकिसकेको छौँ म, यति यहाँदेखि यति सबै। अब चाहिँ मम्मीले खाना खानु बोलाउनु भएको छ हामीलाई। अब खाना खानु जान्छौँ अनि फेरि आएर फेरि बोक्नुपर्ने। यति बोक्यौँ अहिले बिहान।
म त सृष्टिको चमक चमक चम्किँदै कता हो? हौ अरे बहिनी भन्नु एउटा भएको आउँछ
अब घर जाँदैछौँ खाना खानु।
तपाईँ त्यो पालिस नदस भए पनि नभए पनि नद। मेरो छोरी है, तर साह्रै जिद्दी थियो कि यसलाई त म अब डिभोर्स हान्दैछु। छोरो अब बिहे गर्दैन कुनै केटाले मेरो छोरो।
मैले चाहिँ खाना नखाएको, म चाहिँ चाउमिनै खाँदैछु। हामी चाहिँ खाना खाइवरी फेरि मल बोक्नु नै जाँदैछौँ। अहिले खाना खाएर चाहिँ बहिनी पनि आइरहेछन् बोक्नुको लागि।
ल
छिट्टो सकेर घाँसमा फेरि जानुपर्ने रे, त्यही भएर हो।
अहिले गर्न सजिलो हुन्छ उठ्नु।
ल।
ए गाग्रीमा पानी छैन र।
घन्टी बज्यो घन्टी बज्यो। सिक्री हातमा हराउँदैन त।
यता अब यहाँ बोकिसक्न आँट्यौँ, एकचोटि ल्यायौँ भने बोकी पनि सकिन्छ। हामीले चाहिँ मल बोकिसक्यौँ।
यो रातो यसको लाउनेको छोराछोरी छैन होइन भन्छ।
थाहा छ कि प्रतिभाको चाहिँ हामीसँगै पढ्नुहुन्छ भने राजेश हमालको कट कराइदिन्छु नि म।
ए मल बोकिसकेर एकछिन रेस्ट गऱ्यौँ। अब घाँसमा जाँदैछौँ, बारी खेत मकैहरू पनि हेर्दै।
कम्ती राम्रो पोथरी थिएन यहाँ, तल पातीहरू अपराधीहरू। यो खोले पनि हुन्छ, घाँस पनि सबै काम लाग्छ।
उक्ला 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 नानी उक्ला।
अब त घाँस त यतै काट्न आउँदो रहेछ।
यो गराएको माथि
ल मकैहरू
कुन कुन गराएको उखालेको ल्याइदिनु।
ए हौ, त्यो किरा आइगएको रहेछ त हौ।
किरै किरा भएको यता त फलेको मैले मल सोल लगाएर अनि छोपिदिने।
बाख्रालाई घाँस त पाती उतो दुधिलो सुतिलो त काट्नु।
यो नै मजाको रहेछ भन्दै किन
नागिन गिन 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 गिन। मकै चाहिँ लास्टै बाक्लो भएको कारणले काटेको त्यस्तै उम्रेछ नि। अन्त नि गर्मी एकदमै छ। म चाहिँ भाउजूकोमा जाँदैछु, पर घाँस धकेलिदिनुपर्छ र जौ घाँस एकदमै गह्रौँ हुन्छ। जौ घाँस र मकै चाहिँ एकदमै गह्रौँ हुन्छ, त्यसैले घाँसहरू।
मैले घाँस ठेलिसकेँ, अब मेरो पालो। लड्नुहुन्छ बिस्तारो। वाउ, कस्तो दामी हावा आयो।